नमस्ते। आउँदा केही वर्षभित्र नेपालमा के के हुँदैछ होला? केही यस्ता कुराहरू छन् जुन सुन्दा अचम्म लाग्न सक्छ। आज हामी यिनै केही आश्चर्यजनक प्रक्षेपणहरू र देशका महत्त्वपूर्ण विकासक्रमहरूबारे कुरा गर्नेछौँ, जसले नेपालको भविष्यलाई एउटा नयाँ आकार दिइरहेको छ।
ल, सुरु गरौँ है त। केही यस्ता प्रक्षेपणहरू छन् जुन साँच्चै रोचक छन्। यति रोचक कि लोकसेवा परीक्षाका सामग्रीहरूमा समेत यिनको चर्चा भएको पाइन्छ। हेरौँ न त, निकट भविष्यले हाम्रो लागि के के लुकाएर राखेको छ।
यो टाइमलाइन हेर्दा त भविष्यको एउटा झलक नै देखिन्छ। एकातिर 2025 साल अहिलेसम्मकै सबैभन्दा गर्मी वर्ष हुने भविष्यवाणी छ भने अर्कोतिर 2026मा एउटा ठूलै भूराजनीतिक घटनाको पनि कुरा छ। यी मितिहरूले आउने दिनहरू कस्ता हुनेछन् भन्ने एउटा सानो सङ्केत दिन्छन्।
यो अपरेसन एब्सोल्युट रिजल्भ भन्ने जुन कुरा छ, यो एउटा काल्पनिक अमेरिकी सैन्य कारवाही हो। कागजमा त यसको कारण नार्को टेररिज्म विरुद्धको लडाईँ भनिएको छ, तर कुरा त्यति मात्रै होइन। धेरै विश्लेषकहरू के भन्छन् भने यो त एउटा बहाना मात्र हो। खास उद्देश्य त भेनेजुएलाको त्यो विशाल तेल भण्डारमाथि आफ्नो नियन्त्रण जमाउनु हो।
अनि यो 20%को आँकडाले त सबै कुरा छर्लङ्गै पार्छ, होइन र? सोच्नुहोस् त, संसारको कुल तेल भण्डारको लगभग 5 भागको एक भाग एक्लै भेनेजुएलामा छ। अब यसले त्यो देशको रणनीतिक महत्त्व कति धेरै छ भन्ने कुरा त प्रष्टै देखाउँछ।
अब अलिकति जलवायु परिवर्तनको कुरा गरौँ। विश्व मौसम एट्रिब्युसनले एउटा निकै चिन्ताजनक प्रक्षेपण गरेको छ। उनीहरूका अनुसार 2025 अहिलेसम्मकै सबैभन्दा गर्मी वर्ष हुनेवाला छ। अब यसले हाम्रो जीवनशैली र समग्र पर्यावरणमा कस्तो असर पार्छ होला, यो साँच्चै सोच्नुपर्ने कुरा हो।
ल, विश्वमा त यस्ता ठूल्ठूला कुराहरू हुँदैछन्, तर यता हाम्रो नेपालभित्र चाहिँ के के भइरहेको छ त? अब अलिकति नेपालकै कुरा गरौँ। देशको प्रगति र विकास कतातिर लम्किरहेको छ, त्यो हेरौँ।
पर्यटन क्षेत्रबाट एकदमै राम्रो सङ्केत आएको छ। 2025मा मात्रै 11,58,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल आए। यो सङ्ख्याले देशको अर्थतन्त्रलाई पक्कै पनि ठूलो टेवा पुर्याएको छ।
र जब हामी यो आँकडालाई अघिल्लो वर्ष अर्थात् 2024सँग दाँच्छौँ, एउटा स्पष्ट कुरा देखिन्छ, पर्यटन क्षेत्र निरन्तर उकालो लागिरहेको छ। यो पक्कै पनि नेपालको लागि एउटा खुसीको खबर हो।
पर्यटन मात्रै किन र? समग्रमा देशको अर्थतन्त्र नै लगभग 4.6%को दरले बढ्ने अनुमान छ। यसले के देखाउँछ भने देश आर्थिक हिसाबले सही बाटोमा नै अघि बढिरहेको छ।
अब यो आर्थिक वृद्धिको मुख्य चालक भनौँ न, मेन इन्जिन चाहिँ सेवा क्षेत्र बनेको छ। देशको कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपीको 62% हिस्सा त यही क्षेत्रले ओगटेको छ। यसबाट के प्रष्ट हुन्छ भने नेपालको अर्थतन्त्र अब बिस्तारै कृषिबाट सेवातर्फ सर्दैछ।
तर यो कथा सङ्ख्याको मात्रै होइन है। यी आँकडाहरूको पछाडि देशमा निकै महत्त्वपूर्ण प्रणालीगत सुधारहरू पनि भइरहेका छन्। जस्तै सरकारी कर्मचारीको सरुवालाई निष्पक्ष बनाउन नयाँ सफ्टवेयर लागू भएको छ। भन्सार प्रणाली आधुनिक र अनलाइन भएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण, देशको कुना कुना मतलब सबै 753वटा स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको छ।
अब एउटा अलि फरक तर निकै महत्त्वपूर्ण विषयमा जाउँ, त्यो हो कार्बन व्यापार। नेपालले यो कार्बन व्यापार मार्फत विश्वव्यापी जलवायु अर्थतन्त्रमा आफूलाई कसरी स्थापित गर्दैछ? आउनुहोस्, यसलाई अलिक गहिराईमा बुझौँ।
एकदमै सरल भाषामा भन्नुपर्दा कार्बन व्यापार भनेको सफा हावाको एउटा बजार जस्तै हो। यसमा के हुन्छ भने उत्सर्जन घटाउनेले कार्बन क्रेडिट भन्ने कुरा कमाउँछ। यो क्रेडिट भनेको 1 टन कार्बन डाइअक्साइड घटाए बराबरको मान्यता हो। अनि यो क्रेडिटलाई बजारमा बेच्न मिल्छ। किन्ने को त? जसले आफ्नो उत्सर्जन घटाउन सकेको छैन उसले।
नेपालले पनि यो बजारमा सहभागी हुनका लागि एउटा प्रष्ट र व्यवस्थित प्रक्रिया बनाएको छ। यो 6वटा चरणको प्रक्रिया छ। यसमा कुनै परियोजना विकास गर्नेदेखि लिएर त्यसलाई राष्ट्रिय नीतिसँग मिलाउने, अन्तर्राष्ट्रिय स्तरमा प्रमाणीकरण गराउने र अन्तमा गएर त्यो क्रेडिटलाई अन्तर्राष्ट्रिय बजारमा बेच्नेसम्मका कुराहरू पर्छन्। यसले गर्दा सम्पूर्ण प्रक्रिया पारदर्शी र विश्वसनीय बन्छ।
र सबैभन्दा राम्रो कुरा के हो भने यो प्रणालीबाट हुने फाइदा बाँडफाँड गर्ने एउटा राम्रो व्यवस्था पनि छ। नियमअनुसार कुल क्रेडिटको 5% राष्ट्रिय लक्ष्यका लागि जान्छ भने निजी परियोजनाहरूले आफ्नो नाफाको 10% सरकारलाई दिनुपर्छ। यसको मतलब यो फाइदा फेरि देशकै विकासमा लगानी हुन्छ।
अब प्रश्न आउँछ, कस्ता परियोजनाहरूले चाहिँ कार्बन क्रेडिट कमाउन सक्छन् त? यसका लागि 6वटा प्रमुख क्षेत्रहरू तोकिएका छन्।
जस्तै नवीकरणीय ऊर्जा, भनौँ न सोलर फार्महरू, अनि ऊर्जा दक्षता, कृषि, वन, फोहोर मैला व्यवस्थापन, यहाँसम्म कि दिगो यातायात प्रणालीले पनि कार्बन क्रेडिट कमाउन सक्छ।
वातावरणप्रतिको यो चासो केवल नीति नियममा मात्र सीमित छैन, यो त हाम्रो देशको संविधानमै जोडिएको कुरा हो। अब यसको कानुनी आधार के छ, त्यतातिर लागौँ है त।
नेपालको संविधानको धारा 30मा प्रष्टसँग लेखिएको छ कि प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। यो एउटा मौलिक हक हो। मतलब यो केवल एउटा राम्रो सुनिने नारा मात्र होइन, यो त राज्यले पूरा गर्नै पर्ने एउटा प्रमुख दायित्व हो।
र यो हकको अर्को शक्तिशाली पक्ष के छ भने यदि कसैले वातावरणलाई प्रदूषण गरेर यो हकको उल्लङ्घन गर्छ भने पीडित व्यक्तिले प्रदूषकबाट क्षतिपूर्ति माग्न पाउँछ। यो अधिकार पनि कानूनले नै दिएको छ। सोझो भाषामा भन्दा जसले फोहोर गर्छ उसैले त्यसको मूल्य चुकाउनु पर्छ।
अब यही संवैधानिक हकलाई व्यवहारमा उतार्नको लागि वातावरण संरक्षण ऐन 2076 आएको छ। यो ऐनले के भन्छ भने कुनै पनि विकास परियोजना सुरु गर्नुभन्दा पहिले त्यसले वातावरणमा के कस्तो असर पार्छ भनेर अध्ययन गर्नै पर्छ अनि त्यो अध्ययनको रिपोर्ट स्वीकृत भएपछि मात्र काम अगाडि बढाउन पाइन्छ। यसले विकास र संरक्षण बीच एउटा सन्तुलन कायम राख्न मद्दत गर्छ।
ल, आज हामीले के देख्यौँ भने नेपाल एकातिर आफ्नो आन्तरिक प्रणालीलाई आधुनिक बनाउँदैछ, अर्कोतिर विश्वव्यापी कार्बन बजार जस्तो नयाँ अर्थतन्त्रमा आफ्नो ठाउँ खोज्दैछ र सँगसँगै कानूनमा वातावरणीय अधिकारलाई पनि बलियो बनाउँदैछ। देशले आफ्नो भविष्यको बाटो सक्रिय रूपमा कोर्दैछ। तर अबको मुख्य प्रश्न के हो भने भोलिको नेपाल कस्तो बन्ला? यी सबै फरक फरक प्रयासहरू मिलेर एउटा कस्तो चित्र तयार होला?